ल अङ्कल, अब सोरेक मैदान हजुर कति वर्ष आउनुभयो?
म लगभग 15 वर्षमा। म पनि 15-16 वर्षमा आएँ।
म 12 वर्षमा।
12 वर्षमा।
म पनि 10 वर्ष पछि।
10 वर्षमा। हामी 1 वर्षपछि।
म नि 1-1.5 वर्ष।
1-1.5 वर्ष। 1 वर्ष। अङ्कल?
5 वर्ष।
5 वर्ष। भाइ?
2 महिना।
2 महिना।
5 महिना भयो।
5 महिना।
1-2 महिना नि भयो।
हजुर कति वर्ष भयो अङ्कल यहाँ नआएको?
म नआएको लगभग 10 वर्ष भयो कि।
10 वर्ष भयो।
खुसी अनि अत्याधिक राम्रो रहेछ। नआएको जति एकचोटि आउनु होला है।
ल म चाहिँ यहाँ आइरहने, सदाबार आइरहन्छु होइन। अहिले चाहिँ हामी सबैजना पौडेल बन्धुहरू, दाजुभाइ अनि अङ्कलहरू यही बेलामा जम्मा भइयो र सबैजना आएर एकदम आनन्दले यहाँ घुम्दैछौँ। अब रमाइलो गर्छौँ। एकछिन सर यहाँको भ्यूहरू देखाउँछौँ हजुरहरूलाई। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। जम्के यो सोरेक मैदान म त आइरहेको छु, तर पनि आज बाबाहरूसँग भाइहरूसँग आउँदाखेरि एकदम रमाइलो लाग्छ। उहाँहरू धेरै समयपछि आउनु भएको छ। यस्तो राम्रो छ है यहाँको सिन।
डेन्जर लिएर आउँछ है सबभन्दा।
हारमाइल अङ्कल अगाडि आउनुभएको छ है। कान्छो अङ्कल आउनुभयो। हाम्रो भाइ, अर्को भाइ, अर्को ब्रो। कसलाई ठोक्यो? अलि न्युरी पाउनु पर्दैन। वा कति राम्रो देखेको हार मिलन भयो हो। लागेछ के। ऊ अङ्कलहरू उहाँ पुगिसक्नु है। ल भन्नु।
सास बढिया छ।
सास बढ्या अरू?
धेरै वर्षपछि आइयो।
आइयो, अँ।
यही खुसी लाग्छ।
लाग्छ है। माइल अङ्कललाई के भन्नु मन लाग्छ?
म त अब आइरहेको मान्छे परेँ के अरे।
त्यही पनि।
यहाँ रैथाने पनि परे।
हजुर म त रैथाने।
तर यहाँ एकचोटि आएर
घुम्न चाहिँ पर्छ होइन?
एकचोटि आएर घुम्नु पनि पर्छ, एकचोटि आएर फेरि नजाम जस्तो ठाउँ होइन।
होइन होइन।
आइरहँदा जस्तो ठाउँ हो।
कस्तो लागिरहेको अङ्कल?
बढिया।
राम्रो छ?
एकदम राम्रो।
मजा आएछ? हो।
एकदम मजा।
सम्झना योग्य छ ठाउँ। ल अङ्कल कस्तो लाग्छ भन्नु त?
रमाइलो लाग्यो।
अँ।
राम्रो रहेछ ठाउँ। सबै दाजुभाइ जम्मा भएको आज हाम्रो कुलाइन पूजा पनि, अनि यहाँ सबै दाजुभाइ जम्मा भएर आइयो। अत्याधिक खुसी छु म। र हरेक वर्ष चाहिँ कुलाइन पूजामा एकचोटि मैदान मौका मिलेछ भने चाहिँ सबै दाजुभाइ आउने हो फेरि पनि।
आउनै पर्छ। ओ।
अति रमाइलो रहेछ। कोही आउनु भएको छैन भने आउनु होला है।
ल हेर्नु, यही हो सोरेकको ठिक्कै मैदान बजार। यही हो हाम्रो घर, त्यहीँ हो, ती तलबाट आएको हामी ठ्याक्क। ओ भाइहरू उहाँ पुगिसकेछन्, अङ्कलहरू।
ओ उता पनि
आउनु आउनु, तल उताबाट फर्किने हो कि? ओ त्यहाँ के भएछ बाबा, आगो लागेछ नि, खत्तम भएछ। ओहो हाम्रो अङ्कल त हिरो चाहिँ आउनुभएछ। आमा बाबा कसम कति देखेको। त्यहाँ आगो लागेछ कि। ए यहाँ यस्तो छ के अरे भवनहरू। थकै पनि लाग्यो यहाँ आउँदा चाहिँ आनन्द भएर थकै चाहिँ हरा। यस्तो राम्रो ठाउँ छ कि।
एकदम बबाल
कस्तो लागिरह हो? बबालै ला ला।
बबाल।
त्रिकोट कालिका हो, यही हो है।
आज भएन। पैसा उठाएर चलको पारै जानुहुन्छ।
फाइनली अब हामी यता चाहिँ घुमेर सिद्धायौँ। अब हामी यसपछि त्यहाँ हाम्रो ठुलो मन्दिर जुन भन्थुमको मन्दिर छ त्यो मन्दिरको दर्शन गर्न जाँदैछौँ। त्यहाँ गइसकेपछि अब हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो अङ्कलहरू गइसक्नु भएको छ, अगाडि गइसक्नु भयो। हामी चाहिँ यताबाट यसरी झऱ्यौँ। अरू त गएर हाम्रो बाइक स्टार्ट गरेर हिँडिसक्यो क्या, हामी चाहिँ बल्ल झर्दैछौँ। सुरज, म, विक्रम अनि प्रशान्त।
कहाँ मिलन दाइले त बाइक घुमिसकेको उति बेला मैले
स्वीकारले राखेर होइन।
नन स्टप नरोकिकन बिस्तारै जाऊँ भनेर मैले त भनेको धुलो आइन्छ नि। स्टप गरिहाल्यो मान्छे।
अब हामी चाहिँ भन्थुम मन्दिर जाँदैछौँ है।
भन्छु
उता जानु
अघि घाम लागेको थिएन, अहिले चाहिँ घाम लागेछ।
गइसक्नु भएको
होइन, उता घुम्न गएको।
यता यता बाबु यता, त्यता त होइन, अब यता जाने।
यता घाम सर्क्यो मजाले।
घाम लाग्यो अनि बाइक दिँदैन।
ए भरे बाइकै छैन क्या। ए दुई तिनवटा
होइन अङ्कलहरूलाई हिँड्न मन लाग्यो होला क्या धेरै पछि आएकोलाई,
त्यहाँ बसेको मिलन र उस माइल अङ्कल।
हिँडिरहेकोलाई फेरि झ्याउ लाग्यो होला। पख्नु है, पख्नु पख्नुकै सँगै जाने हो।
ए म त फोना बोल्नु हो र नि।
अङ्कल हो उहाँ हुनुहुन्छ कि माइल अङ्कल, त्यही भएर पख्नु भनेको कि।
चाहिनेको कि मैले
अब हामी चल्दै झरम झरमै।
धरम धरम हामी पनि जाऊँ।
अब हामी यहाँ गेटमा आइपुग्यौँ, अब उता मन्दिरतिर जाँदैछौँ है
बाइक स्कुटर पनि बोकेको।
होइन। ल हाम्रो यात्रा घुम्दै घुम्दै राजेन्द्र भवानी दुर्गा मन्दिर भिरकोट 5 मा आएको छौँ। फुल र पाती चढाएर माथि जानको लागि हामी चाहिँ अगाडि बढ्दैछौँ है त। दुबो चढाइदिए हुन्न र अङ्कल?
एकदम राम्रो।
हो त नि, दुबो जति राम्रो त के भयो र?
प्रभु भगवान भन्थुमको देवी हजुरको अपार शक्ति
ल हजुरले सबै राम्रो गर्नुभयो, अझै राम्रो गरिरहनु है हामीलाई। दायाँबाट जाने होइन, ल यता जाउँ है त। ल छिटो आउनु अङ्कल। ल भन्थुम कि देवी, यहाँ फुल पनि रहेछ एकदम राम्रो होइन। यहाँ मन्दिरमा परिसरभरि घन्टी पूजा बजाएर माथि जाने ठाउँ पनि रहेछ। भाइहरू आएर चट्ट बसिरहेका छन्, थाकेर होला।
यो बनायो अन्त कहिले हुन्छ नि।
घुमेर आइभयो हो। ल यता जाऊँ। ल हामी चाहिँ मन्दिर परिसर सर घुम्दैछौँ। मेन मन्दिरमा जानको लागि सट्ट लाएर घुमिरहेछौँ है हामी चाहिँ। ल हामी यता घुम्दै घुम्दै यहाँ हात खुट्टा धोएर माथि जाने भनेर पानीको व्यवस्था पनि भएछ अहिले चाहिँ। खुसी लाग्यो, धेरै राम्रो भएछ है भन्थुमको देवीको मन्दिरमा जाने बाटो। फुल पनि रहेछ, अब माथि लगेर फुल चढाइदिनु पर्यो। अङ्कल लगेर फुल चढाइदिनु भयो हो त नि।
अब चलाउने।
ल
लिन आँटेको कि
ल पाती पनि यहाँ प्रशस्त रहेछ है, फुलपाती।
के हो नि?
यो मन्दिर चाहिँ अझै फिनिसिङ चाहिँ भएर हिँड्छ। ल यहाँ चाहिँ यो मेन मन्दिर यही हो। अङ्कलहरू आएर टक्क त्यहाँ बसिरहनु भयो। हामी चाहिँ यहाँबाट भित्र गइएन आजलाई। ए जय बन्धुकी देवी, रक्षा गर्नु मनले आँट ताके पुरा पुगोस्। ल ल अङ्कल, अङ्कल ल हो हामी सबैजना उपस्थित भयौँ है। ढोका लाएर रहेछ त्यही पनि।
एक पाउन्ड जाओस् के।
ल जाँदैछ कि हो अङ्कलहरू आउनु भयो।
तोरा फालेको माथि पैसा।
ल मन्दिरमा क्युआरको सिस्टम पनि रहेछ। ल उको क्युआर।
ल हेर्नुहोस् जमाना कति डिजिटल भइसक्यो।
ल भगवान्लाई क्लियर गरिदिउँ।
डाइरेक्ट पाउनुहुन्छ। यहाँ त 10 रुपियाँ दान गरौँ भन्ने नि 20 रुपियाँ काट्छ।
10 रुपियाँ धान दिने, 10 रुपियाँ काट्ने, 20 रुपियाँ जाने भयो होइन अङ्कल? कस्तो लाग्यो त अब यहाँ आउँदाखेरि?
मलाई त एकदम रमाइलो लाग्यो आज।
लाग्यो है, मजा आयो
15-20 वर्षपछि आइयो, धेरै खुसी लाग्यो।
हो हो। अनि हाम्रो कान्छा अङ्कललाई
धेरै खुसी लाग्यो मलाई, धेरै वर्षपछि आउनुभयो, 15-16 वर्षपछि, 16 वर्षपछि धेरै परिवर्तन रहेछ पहिलाभन्दा।
हो कति वर्षपछि आउनुभयो यहाँ? 16 वर्षपछि है। आउँदाखेरि के फरक देख्नुभयो? भिरकोट नगरपालिका वार्ड नम्बर 5 लाई के भन्न चाहनुहुन्छ?
होइन, सबै राम्रै छ, ठिकै छ भन्नु पऱ्यो। बाटोको अलिकति दुःख हो, बाटो मर्मत गर्नुपर्छ, त्यही हो।
हो, हामीलाई आउने बाटो होइन।
विशेष गरेर वालिङ नगरपालिकाबाट जोडिएको बाटो।
यो चुमाको मुख मुखमा आइएको छ, भोट लाने हो भने बरगाडीबाट मैदान सोरेको मैदान पिच हुनु पऱ्यो भन्ने।
पर्यो भन्दै होइन भने भन्नु क्या। हेर कति ठुलो रुख छ। ल अब जाम है। ल अब हामी चाहिँ भन्थ्यौँ पनि परिसर घुमेर अनि यहाँ अब दाङसे हो, दाङसे जाने हुन्छ, केही भएन। ल अब हामी चाहिँ घरतिर, त्यही भएर अब घरतिर जाने कुरो भयो। भाइहरू यहाँ माथि पुगेर बसिबिहान। हामी चाहिँ अब हिँड्यौँ है सबैजना। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? छोटो थियो तर एउटा अविस्मरणीय पललाई क्याचअप गरौँ भनेर मात्रै हो। ल सबैजनालाई धेरै धेरै धन्यवाद यति बेलासम्म भिडियो हेर्ने जतिलाई। देश विदेश स्वदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर अनि कमेन्ट, सब्सक्राइब होइन, के के गर्न मन लागेको छ मिल्ने जति सबै गरिदिनु होला है त। ल हामी चाहिँ बिदाई हुँदैछौँ है अब।
पैसा तिराउ
किरण किन बजा भनेर।
ओरे अनि मलाई पनि तिराउनु।